हाई, नमस्ते, झुर्ले, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। यहाँहरू सम्पूर्णलाई मेरो बिमलाले युट्युब च्यानलमा स्वागत छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। अनि हामी चाहिँ अब दैनिकी काममा जाँदैछु। आज चाहिँ हाम्रो चाहिँ कोदो रोपेर सकेको छैन नि त, मैले अस्ति सकेको छैन भन्नेको थिएँ है। अनि त्यही भएर फेरि आज फेरि जाँदैछौँ। अनि हाम्रो बाबा चाहिँ यता ट्र्याक्टर लिएर रेडी भइसकेको छ जानलाई। हामी चाहिँ हिँडेको घरबाट, म त सिधै हाम्रो न्युट्रोमा नि हिँड्दैछ बाबा। हामी चाहिँ यसपालि चाहिँ खेत नहालेको, आफैले आफ्नो फ्यामिली नै मिलेर लगाएको क्या। आज यसपालि चाहिँ बाबा हिजो अस्ति जोतेकै आज पर्फेक्ट भयो, कुरुरु लिएर गएको यहाँबाट। अब अफिस त्यहाँ कस्तो हुन्छ। ल ल जानु त्यहाँबाट। आ जेठाको बारीबाट जानु भनेर। गुमाको रोपाइ आज, ए कोदो रोप्ने हो। आज फेरि किन जोतेको? हाम्रो यो जोतेको गिलो भएन गुमा? अँ के हाम्रो अस्ति पानी पर्दा पर्दा गरेको कस्तो गिलो भएको थियो। त्यति हो गुमा कोदोको बिउ? ए सोरे बाबुले सोरे भयो, भए सोरेले कुना कुना हाले। यहाँ बिचबाट कोदो छ भनेर छेउछेउबाट लगेको बाबाले। सोर्छ क्या। हतियार। ल। अच्छा बा, यहाँनिर हो अझ। बाबाले फिट गरिसक्यो। आज चाहिँ हिजो अस्ति भन्दा अलि जानुहुन्छ कि?
मकै ढोँड पस्दो रहेछ के?
मकै ढोँड त्यसो भएर सानो भनेको।
मकै ढोँड बेरेको अब यहाँ कोट्याउने अब। खै कुटो दिनु त, सानो कुटो। यहाँ कुटो चाहिँ निकाल्ने अब। मेरो हात काट्यो कि त्यही भएर फेरि। ए, के हो यो? मकै ढोँड हो?
ल, बन्द गर।
यहाँ देखाउनु, मलाई देखेर। ट्याक्टर ट्याक्टर भनेर के गर्नु? यस्तो गर्नु पनि रहेछ। अघि चाहिँ ढोँडले गर्दा अँधेरो, सबै ढोँड काटिदिएको हो। आउँदा सजिलो हुन्छ कि।
सक्यो हाम्रो जोतेर, अब रोप्नलाई सुरु। यता पुष्पाले रोप्न सुरु गर्दैछ। कस्तो भइरह? कस्तो भइरह? ल
एकछिन न, एकछिन, म भ्याएन।
भ्याएन? ल भ्याए, ल छिटो। कस्तो भइरह?
कोदो रोप्दा कस्तो हुन्छ त्यस्तै भयो।
मजाक मजाक भए। यता हेर एकछिन, यता हेर गर्न। हाम्रो पानी परेको भएर उल्टो रोपेको थियो। आज चाहिँ मम्मीहरू पनि फेरि उल्टो रोपेको कि अस्ति चाहिँ ट्याक्सी चढेर, आज चाहिँ मम्मी खाँदाखेरि उल्टो लगाउँदै। कोदो लाउनु पाएन, ढुकुरा उडेर गयो। यहाँनिर जेठोहरूको कोदो, यहाँनिर कोदो हो, यहाँनिर हामी रोप्दैछौँ। अझ ओ यो तल पनि कोदो हो, अझै त्योभन्दा मुनि फेरि कोदो हो क्या। भनेपछि यता यो पुरै भेग चाहिँ कोदै कोदो छ, तल चाहिँ तोरी लाउने हो। यति चाहिँ कोदै देख्न सक्नुहुन्छ तपाईँले, कोदै कोदो। भोलि पर्सि त अझै उता त बर्खे कोदो हो, अनि यो हामीले लगाएको चाहिँ हिउँदे कोदो हो।
भोलि पर्सि टन्नै हुन्छ हौ। साथीहरू, हाम्रो चाहिँ आज कोदोको बिउ पुगेन, यति भयो।
भोलि ल्याउनु पर्यो।
भोलि ल्याएर रोप्ने होला। अब मम्मी रोप्छ, हामी चाहिँ आउँदैन। लगाएको यति भ्याएन, लामखुट्टे लास्ट टोक्यो अनि बिउ पनि सक्यो। अब बारीमा त छ, भोलि उठाएर ल्याएर रोप्ने होला। पुरै उखो भेको के अरे कोदोको भेको यति छ। अनि जे होस् आज चाहिँ मम्मीले मलाई ट्याक्टर चलाएँ भएन मम्मी? कस्तो लाग्यो भन्नु चलाउँदाखेरि?
राम्रै लाग्यो।
मजा लाग्यो?
मजै लाग्यो। मजै लाग्यो, दुःख साह्रो भएर सजिलै नै रहेछ।
हाँस्छु न।
अलि हिउँदोमा चाहिँ राम्रै हुन्छ होला, अहिले हिलोमा अलि झारमा।
झारले र अनि त्यो ढोरले गर्दाखेरि चाहिँ त्यो जोत्ने बारेमा अल्झिँदो रहेछ, त्यसले गर्दा चाहिँ गाह्रो हुँदो रहेछ। आज चाहिँ मम्मीले पनि
हिउँदोमा चाहिँ अलिक सक्ने, आइमाईले पनि सक्ने रहेछ अलिअलि। बिस्तारै बिस्तारै।
छोरी मान्छे पनि सक्दो रहेछ मम्मीको भनाइ हो। मैले पनि गरेको मजा लाग्यो जे होस्। अनि दह्रो चाहिँ सुहाउनु पर्ने रहेछ, हात गल्दो रहेछ। बाबाले सिकाएको आज हामीलाई। ल हाम्रो भिडियो चाहिँ यति नै हो साथीहरू। अब आज हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।